हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
ल हेर गति पन्काइलो दाइको, मैले अस्ति नै विदेश नजाउँ यहीँ बसेर जग्गा दलाली गरौँ भनेको नमानेर खुरुक्क विदेश गएको थियो। अहिले 2 महिना नपुग्दै फुत्ता आउनु पऱ्यो कि नै? जागिर पनि पाइयो होला नि होइन? मैले नजाउँ भनेको थिएँ कि थिएन?
ओइ केटा, अस्ति भर्खर नाभि काटे जस्तो लाग्छ, ठुलो ठुलो कुरा नगर है भन्दैछु मैले। टोपी चुच्चो मान्छे चुच्चो। ओइ पन्काइला, अनि तँलाई यही वडा अध्यक्षले उडा होइन, यसलाई छोड्न चाहिँ होइन, बित्ताभर छोड्नु होइन मैले भनिदिएको छु। टोपी चुच्चो मान्छे चुच्चो।
छोड्न चाहिँ हुँदैन। मेरो सालो पनि त्यसैले उडा होइन 15,000 लिएर, मेरो सालो पनि यसै गरी फर्केर आयो भने त्यसलाई चाहिँ ज्यान गए पनि छोड्दै छोड्दिनँ म।
त चाहिँ छोड्न हुँदैन भन्दै रक्सी तान्दै बस, ऊ खुरुखुरु कमाएकोमै छ, जति बेर पनि खाछ खाछ हल्ला गरेछ, सुत्न दिएको छैन। टोपी चुचो मान्छे चुचो।
के सुर्न तालको कुरा गरे होला? तिम्रो सालो होइन के तिमीलाई म चिन्दिनँ र?
हो, ठिक्क पार्नुहुन्छ तिमी, यता हामीलाई उचाल्नुहुन्छ, उता गएर वडा अध्यक्षसँग मिल्नुहुन्छ। त्यही भएर म वडा अध्यक्ष उठ्न लागेँ के।
छोटु दाई पनि गफ दिने के फेरि पस्या ठाउँमा खाइसी उठ्न सक्दैन, वडा अध्यक्षमा उठ्ने रे।
तेरो कुरामा दम छ, तँसँग पैसा कम छ, दलाली नै गर। टोपी चुचो मान्छे चुचो।
यहाँ सबैको कुरो सुनियो, केही कुरो भएन। अब उसलाई जिताइहाल्यो वडा अध्यक्षलाई। अब उसले हामीले केही नगरेपछि अब के गर्ने हामीले उसलाई?
के कुरा गर्नुहुन्छ गिरी दाई? अब उसकै घरमा आएर उसको सालो कुरा काटेको छ, अहिले एकैछिनमा बाउ छोरा हुँदै गरेर मिलिहाल्छन्।
त्यति बेर बिहान हतार भयो भनेर राष्ट्रिय परिचय पत्र बाँड्न भनेर गएको छोरो अहिलेसम्म परिचय पत्र बाँडिरहेको छ क्या? आउँदैन त। टोपी चुचो मान्छे।
यहाँ मान्छेको छोरो फस्या छ, त्यसको चाहिँ चिन्ता छैन, नफस्या छोरोको चाहिँ चिन्ता तिमीलाई?
मैले फसा हो, वडा अध्यक्षले फसा होइन। जाऊ गएर वडा अध्यक्षको घरमा गएर राँको हालिदियो। टोपी चुचो मान्छे चुचो।
तपाईँलाई त भिनाजु भन्नु धिक्कारै हो। तपाईँको ससुराली होइन, आफ्नै ससुरालीमा राँको हालो भन्ने तपाईँलाई लाज लाग्दैन? तपाईँलाई नि कति भन्नु, पहिला सुनेर लास्टमा बोल्नु भनेर। तिमीहरू सबैजनाले मेरो घरको कुरा काटेर सुनेको छु। तिमीहरू घर जान्छौ जाँदैन आउनु?
यहाँ आएर खुब खाली हल्ला गरेको छ। सम्झाएको के गर्नु, सबैजना तेरै घरको कुरा काट्छन्, टोपी चुचो मान्छे चुचो। अनि सालो केटो
तपाईँ भनेको छु, तिमी भन्नु नपरोस्, तपाईँ भित्र जानुहोस्। दाई भनेर के गर्नु, आफ्नै छिमेकीलाई पनि घुस खान छोड्दैन। काजीले भनेको सिफारिसको कुरा गरौँ कि के हो? होइन, बल्ल बल्ल राम्रो काम गर्न लाग्नु भएको छ, हो नभनौँ। दाई साँच्ची यो पर्ती जग्गाबाट बाटो हाल्न के गर्नुपर्छ? तँलाई चाहिँ किन चाहियो नि? काजीको त्यो जग्गा बिन्दबासिनी भन्दा माथिको छ नि, त्यो जग्गामा बाटो लैजानु पर्यो, मिलाइदिनु पर्यो भनेर मलाई हिजो बाटो छेक्दै थियो। ए हो र, मलाई पनि आउँदो चुनावमा हराउँछु भन्दै थिए। काजीले त मेहनत गर्नै पर्दैन होइन दाइ, तपाईँले त यसै हार्नुहुन्छ नि। ए तँ पनि आजकल मलाई धेरै पेलेर बोल्न थाली छैन, धेरै जान्दिनँ हो, तेरो काम के हो त्यही गर।
सुन्नुहोस् त अध्यक्षज्यू,
किन अध्यक्षज्यू भन्नुहोस्?
चिया त खाएर जानुहोस्।
म चोकतिर जान लागेको, उतै खान्छु चिया। ल गएँ म।
हस् हस्, चाँडै आउनुहोस् नि फेरि, ओडा पनि जानु पर्ला।
ए वडा अध्यक्ष एकछिन आइज आइज, एकछिन कुरा छ कि यहाँ। ल म यहाँ बस्दै गर है, एकैछिन बस है, एकछिन कुरा छ क्या। तेरो मेरो कुरा छ कि।
के भयो भिनाजु, झन् घरमा चिया नै छोडेर आएको, चोकमा जान लाए म, तपाईँले यता पो ल्याउनु भयो त।
काम भएर लिएर आएको नि सालो केटो हो, टोपी चुचो मान्छे छुचो। ए लिचड, यहाँ तेरो मामाको छोरालाई र तेरो बाउलाई दुई कप चिया हालेर लिएर आइज त।
पर्दैन पर्दैन भिनाजु, म चोकतिरै खान्छु।
खानु खानु अध्यक्षज्यू। आच्छा सालो केटो पो हो क्यारे, टोपी चुचो मान्छे छुचो। तँलाई पनि आफ्नै घरमा शत्रु भएपछि साह्रै गाह्रो छ है, टोपी चुचो मान्छे छुचो।
भिनाजु पनि के भन्नुहुन्छ, मैले त कुरै बुझ्न सकिनँ।
खै के भन्नु, भन्नु भने आफ्नो मान्छे, नभन्नु भने तँ पनि आफ्नो मान्छे, टोपी चुचो मान्छे चुचो।
भिनाजु पनि सिधा सिधा कुरा गर्नु न।
सिधा सिधा त कुरा सिधै सिधा सिधा छ नि।
ल बा चिया ल्याउँ। अध्यक्षज्यू चिया खानुहोस्।
ल त पनि खा।
हुन्छ बा।
हेर सालो केटो, तेरो भाइ लिचडले चिया चाहिँ उल्कै मिठो बनाउँछ, तर अल्छी गर्छ, टोपी चुचो मान्छे।
के गर्नु बा, तिम्रो बुहारी माइत गएदेखि सधैँ आफूले पकाउनु पर्छ। अब पकाउँदा पकाउँदा बानी पऱ्यो, मिठो भयो होला नि।
बानी त पर परियो नि तँ लिचडलाई सधैँ डुलेर खान पाउँछस्। हिजो राति मेरो घरमा गाउँभरिका मान्छे जम्मा गरेर तेरो भाइ हो कि फ्युजे हो मजाले कुरा काटेर बसिरहेको थियो, टोपी चुचो मान्छे चुचो।
के भन्नुहुन्छ भिनाजु?
मेरो दाजु घुसियाले गाउँभरिको केटाहरूलाई बिजोग बनायो, ओडामा गएर अब राँको लगाउनु पर्छ भन्दै गर्दा म टुप्लुको पुगेछु। आफ्नै दाजुको यसरी विरोध गर्नुहुन्छ मात्रै के भनेको थिएँ, अहिलेसम्म तपाईँलाई तपाईँ भनिरहेको थिएँ, अबदेखि तँ भन्नु नपर्छ भनेर उल्टो थर्काएर पो गयो बा, टोपी चुचो मान्छे चुचो।
ए त्यो पूर्वेले त्यसो पो भन्यो, म पनि हेर्छु नि त्यसले कसरी राँको लाउँदो रहेछ।
त्यो फ्युजेले आफ्नै भिनाजुलाई थर्काउने, टोपी चुचो मान्छे चुचो।
भो बाउ, तिमी पनि धेरै नकराउ के। खै गिलास ल्याऊ।
यो पनि के भयो होला, उल्टै बाउलाई थर्काउन खोज्छ, टोपी चुचो मान्छे चुचो।
ठिक भन्नुभयो चुच्चे काका, त्यो घुसियाको भाइ फ्युजेलाई ठिक पार्नुपर्छ। हिजो हामीलाई थर्काएको होइन त्यसले, त्यो पढन दासे। ओ अम्बिके, चिया लिएन, कति ढिलो गरे कि?
ल्याएँ कि ल्याएँ, दाउरा चिसो भएर बल्दै बलेन। के गरे यो चिया खाएको पनि?
यस्तो तातो चिया बनाउने हो? आओ बल्दैन भन्छ, यस्तो तातो छ।
हेर्नु अझ भने अब सधैँ चिसो चिया खाने बानी, अब तातो चिया त के को पथ्यो र नि, सधैँ चिसो उहाँ बोतल लिएर हिँड्ने बानी छ।
ओइ अम्बिके, धेरै नगरा त, भित्र जा, मैले चिसो चिया खान छोडिदिइसकेँ।
हेर न बिहान बिहान बियरको बोतल लिएर बसेको छ। खै त ल्याउ ग्लास।
ल जा ल, यो त हिजोको अलिकति बाँकी छ, पैसा पऱ्यो कहाँ फाल्नु त्यो, यो सक्नु परेन।
के फाल्तु छ?
ए हिजो बेलुकादेखि अहिले बिहान नखाएसम्म छोड्या होला होइन? टोपी चुचो मान्छे चुचो।
अनि पिएजी वडा अध्यक्षको पछि जाने बेला भएन, घाम डाँडामाथि आयो त।
जाने बेला हुन लाग्यो छोटु दाइ, जाने बेला हुन लाग्यो।
जति पछि लाए पनि के गर्नु, कमुने वडा अध्यक्ष न वडामा गएर घुस खान जान्छस् न स्वास्नी लिन जान्छस्। तँ लिचडको जिन्दगी त्यतिकै जाने भो, यही जगल्टा सम्हाल्दै।
ल ल भो बाउ, यस्ता कुरामा मलाई धेरै किचकिच नगर। अहिले म वडा कार्यालय गएँ।
कति नै वडामा गएर के के नै गर्छु भने जस्तो गरेर फुर्ती लाउँछ बा। टोपी चुचो मान्छे चुचो।
हेर बाख्रे थापा, सधैँ बौलाएर हुन्छ र यो बाख्रामा लगानी गरेर केही फाइदा हुँदैन, बरु माटोमा लगानी गर के माटोमा।
हो थापाजी, हाम्रो पीडित दाजुले भन्नुभएको एकदम ठिक हो नि। अब कति अरूले बाख्रे थापा बाख्रे थापा भनेको सुनेर हिँड्नुहुन्छ। अब हाम्रो पीडित दाजुलाई हेर्नु त शिरदेखि पाउसम्म धपक्कै बल्या छन्।
हेर पीडित दाजु, तिम्रो पो जमुने भाउजूले सहकारीबाट ऋण निकालेर तिमीलाई डिभोर्स गरेर हिँडिन्, त्यही पैसाले तिमी रजो गरिरहेछौ। म कहाँबाट पैसा ल्याएर यत्रो माटोमा पैसा हाल्नु?
पैसा जति जग्गामा फसिसक्यो, जति पैसा छ त्यतिमै बैना गर भनेर फकाउनु पर्यो बाख्रेलाई, आफूलाई गाह्रो भइसक्यो।
के हो पीडित दाजु, के सोचेको?
तिमी त आफ्नै गाउँठाउँको मान्छे, जग्गा नै किन्ने भए किता नम्बर 602 सस्तोमा दिन्छु। मैले कतिमा किनेर हेटेँ?
यो किता नम्बर त तपाईँले 6 लाख रुपियाँ आनामा किन्नुभयो भने दाजु।
ल ल, म यो जग्गा आनाको 6 लाखमै।
ए पीडिते, आजकल त हामीलाई बाल दिन छाडिस् नि त, तँलाई यो ठाउँको जग्गा बेच्नु मन छैन?
छ नि हो झ्वाकेजी छ। हजुर जस्तै टोले गुन्डा, वडा अध्यक्ष जस्तै घुस्या नेताले गर्दा गरी खानै नदिने भए सधैँ बौलाएर हुन्छ र?
के भन्दैछ पीडिते, तँ पनि ठुल्ठुलो कुरा गर्न थालिस् हो होइन?
फेरि कहाँबाट मुन्टियो यो अध्यक्ष? अब के भन्ने हो? केही काम गर्यो कि कमिसन मात्र भन्छ।
के भयो पीडिते, के सोचेको? यसको भर छैन, भाग जाउ दादा, जाउ छिटो।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते। गलामा र हातमा सुन आफूले मात्रै लाउने गरेछ कि अरूलाई नि लगाउने गरेछ पीडिते?
हो अध्यक्षज्यू, मैले नि त्यही भनेको, मेरो नि हात र घाँटी पुरै खाली छ।
नगर जा हेटे। हेर्नु न अध्यक्षज्यू, श्रीमतीलाई ल्याइदिउँ भने छोडेर गइहालिन्। मेरो आफ्नो भन्ने नै को नै छ र, कसलाई ल्याइदिउँ र?
ए गहना लाउने बुढी चाहियो होइन पीडिते? छोड पक पीडिते, तेरो गहना कसरी उतार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
आज त कमिसन लिने तरिका नै फेरेर आएछ अध्यक्षले। लाउला सुन, सधैँ बौलाएर हुन्छ। सधैँ पछि लागेर मात्रै हुँदैन हेटे, जग्गा पनि बेच्ने गर। यही ताल हो भने त।
सधैँ बौलाएर हुन्छ र? जाउँ हिँड।
हजुर किन हतारिँदै हिँड्नु भएको?
भर छैन के भर छैन।
के को भर छैन?
नेता को नि देखिनस्, अघि पिटीसँग कुरा गर्दा अध्यक्ष आएको, हामीले साह्रै दुःख दिएका छौँ नि अध्यक्षलाई।
अनि के भयो त झ्वाके डन?
के हुनु नि झ्वाके डन, जाग्ला भनेर होइन? अस्ति त आफ्नै काममा बिजी छु भन्थ्यौ त, अहिले त भागाभाग छ त।
राणाकालमा बाहुनलाई झुन्डाएर मार्यो भने पाप लाग्छ भन्थे, म आज तिमी बाहुनलाई झुन्डाएर मार्छु, मलाई पाप लागे नि लागोस् बाजे।
लौ न नि बुढो, मैले छोरीको फी तिर्न भनेर सिरानी मुनि पैसा राखेको थिएँ, पैसै छैन भने खोइ।
लौ न बर्बाद भयो। राम्रोसँग खोज्न, कहाँ राखेको थिएँ मलाई त थाहा छैन त। सिरानी मुनितिर हेर, मलाई थाहा छैन कि म कहीँ गएको पनि छैन, यहीँ बसेँ बिहानदेखि।
लौ न नि, कहाँ गयो भने त यिनले पो लिएका रहेछन्। ल खोइ त खामभित्रको पैसा।
मलाई के थाहा छ?
झन् अध्यक्षज्यूले यो भित्र राखेर पैसा दिएका त यिनले त गर्नु गरेछन् के गर्न नि, पैसा त ल रित्तै छ त।
मलाई थाहा थियो तेरो र वडा अध्यक्षको बिचमा केही छ भनेर।
नानी के गर्यो भने ल ल के गर्यो यो, ल ल हे भगवान्,
घरमा बुढो छोरी हुँदा हुँदै त वडा अध्यक्षसँग लाग्ने, अझ त्यसले पैसासम्म दिने भएछ होइन तँलाई?
कस्तो नानी भए छोड भने के गर्यो यो, कस्तो किरा परे बुद्धि के यिनको, कस्तो सोच्यो होला सोच्न नि।
तेरो किरा पुर्या बुद्धि गर्दा भन्दा यताउता गर्दाखेरि
नानी भए छोड भनेको,
कता कता बुहारी नानी? अच्छा अध्यक्ष नै जिउ पो हो क्या रे, टोपी चुचो मान्छे छुचो।
भिनाजु, छिमेकमा यस्तो झगडा परिरहेछ, हजुर नजिकै भएको मान्छे त्यहाँ छुट्याउन जाने कि यहाँ बसेर रमिताइराख्ने? हिँड्नु, छुट्याउन जाऊ।
हेर बुहारी नानी, अब यिनीहरूको जहिले पनि त्यस्तै हो बुहारी नानी, मलाई त बानी नै परिसक्यो, टोपी चुचो मान्छे छुचो। तिमी जाऊ।
छोड भनेको के भयो अब?
छोड्नु दाइ, कति झगडा गर्नुभएको? जहिले पिटिहा जहिले पिटिहा। अस्ति त मेरो घरमा जाँदाखेरि त निकै राम्रो कुरा गर्दै हुनुहुन्थ्यो त, आज फेरि यही ताल। जति सम्झाए नि नलाग्ने।
सधैँ यस्तो यो नानी मलाई त।
वडा अध्यक्षलाई भनेर उहीँ लगाएर पाले भयो नि त।
हेर्नु न नानी, अस्ति वडा अध्यक्षज्यूले पैसा दिनुभएको थियो अनि सिरानमा राखेको थिएँ, उनले त कहाँबाट कतिखेर झिकेर लगेर रक्सी खाएर घिचेर मरेछन् भने।
अब जाँड नखानुहोस् भनेर नकुट्नुहोस् भनेर सम्झाउँ यताउता गरौँ भने बार बार मैलाई बाजी भनेर अनेक थरी डाइलग ठोक्नुहुन्छ। अब के सम्झाउने हो र?
हुन नि हो, यो वडा अध्यक्षको दिमाग भनेपछि छैन। घरमा यति राम्री बुढी हुँदा हुँदै मेरो बाँदरी जस्तो बुढीको पछि किन लाग्यो होला? जसको भविष्य चाहिँ देख्दिनँ है मैले, खत्तम थियो। बुढी छोडेर अर्को पनि लागेपछि त्यसको घर कहिले राम्रो हुन्छ? त्यो घुस खायो बस त्यति।
चुप लाग्नु छोड्दै, मुखमा जे आयो त्यही बोल्नु हुँदो रहेछ। झन् मेरा बुढाले स्कुलको फी तिर्नु नानीको भनेर त्यो पैसा ल्याएर दिनुभयो, उल्टै जाँड खाएर जे पायो त्यही भन्नु हुँदो रहेछ। अम्बिका दिदी, तपाईँ खुर्को भित्र गएर ढोका लाएर बस्नुहोस्, यिनीलाई बाहिरै राख्नुहोस् क्या, 2-4 दिन आनन्द हुन्छ। अनि
तिमी त घरमै नमुन्टे नि हुन्छ, गए हुन्छ जता गए नि।
जान्छु त म, तेरो ढोका लाएर त्यहीँ बस, तेरा मात्रै घर छन्, हाम्रा अरू पनि छन्, पैसा अझै बाँकी छ। बडा।
नमस्कार।
अनि अध्यक्षको पिए भएर पनि पानी बोक्न आफै?
के अब मैले पानी बोक्न वडा अध्यक्षज्यूलाई ल्याउन पर्यो लक्ष्मी नानीका पोइज्यू? लिचड
मैले त्यसो भन्न खोजेको होइन पिएजी, घरमा भाउजू हुनुहुन्न र आफै पानी लिन आउनुभएछ भनेको के।
हो, यस्तो कुरा अघि नै गर्नु पर्दैन भने। भाउजू नभएर त म पानी लिन आएको नि।
ल अब त्यो कुरामा डिस्कस नगरौँ, बरु ओडामा ओडा अध्यक्ष चाहिँ कुन बेला आउनुहुन्छ आज?
अनि ओडामा चाहिँ के काम थियो र लक्ष्मी नानीको पोइ?
अस्ति उहाँ 2 लाख विदेश जाँदाखेरि दुबई आली ओडा अध्यक्षले पठाउनु भएको, एयरपोर्टबाट फर्केर आएँ, तपाईँलाई थाहा छँदैछ। अब अहिले चाहिँ ओडामा कृषि अनुदान आएको छ अरे, बुझ्न जान लाग्यो म पनि।
तपाईँले हाम्रो वडा अध्यक्षको कठालो समाउनु भयो अरे नि त। अब यस्तो पाराले तपाईँलाई कृषि अनुदान होइन कुनै अनुदान पनि पाइँदैन, कुरो बुझ्नुभयो? अनि हाम्रो वडा अध्यक्षज्यूको कठालो समाउनुभन्दा पहिला सोच्नु पर्छ नि, भोलि पनि यो मान्छे मलाई चाहिन्छ कि भनेर।
चढ। काजी साहब नमस्कार।
नमस्ते नमस्ते। अध्यक्षको पिए पानी लिन हिँडिछस् त?
अब जति जे नै भए तापनि यतिको लागि चाहिँ बुढी नै चाहिँदो रहेछ काजी साहब। ल हेर्नुहोस् न, अब बुढी भएको भए मैले यो दुःख गर्न पर्थ्यो होला र?
तैँले नि अब बुढी नल्याउने भइ छैन त?
माइत गएपछि किन आइन भन्ने कुरो थाहै छैन काजी साहब। म धेरैचोटि लिन गइसकेँ, त्यो लिच्चड आउनै मानिन।
अब एउटै वडामा काम गर्ने अध्यक्षले कति कमाइसक्यो, अब तँ पनि कमाउन थाल्न। अब तैँले नकमाएको भएर तेरो बुढीलाई चित्त बुझेन होला, बुढी गएर माइत बसी कमाउन थाल्न, बुढी आइहाल्छिन्।
अब कसरी कमाउनु काजी साहब, आफू वडा कार्यालयको पिए न त परियो।
हो, कमाउने नै पिएले हो, तैँले त नजाने हो। खालि मामाको छोरो मामाको छोरो भनेर पछि मात्रै लागेर हुन्छ।
अनि के चाहिँ गर्नु काजी साहब पछि नलागेर?
ल म एउटा काम दिन्छु, त्यो काम तिमीले गर्यौ भने तिमीलाई एक बिटो मै दिन्छु।
ओहो, तँबाट तिमीमै आइसके होइन? काजी साहबको काम चाहिँ के रहेछ?
के सोच्या पिएजी?
लौ न नि पिएजी पनि भन्नुहोस् न काजी साहब।
हेर पिएजी, त्यो बिन्दुवासिनी मन्दिरभन्दा माथि मेरो जग्गा छ, तिमीलाई थाहा छँदैछ। त्यसमा बाटो लानलाई तिमीले सिफारिस ल्याउनु पर्यो।
अब यति काम भनेको त हाम्रो अध्यक्षज्यूको दायाँ हातको काम हो नि काजी साहब। एकचोटि हाम्रो अध्यक्षजीलाई भनिसियो न।
त्यो अध्यक्षले गर्दै भए तिमीलाई किन भन्थेँ म?
म सपनामा त छैन काजी साहब। होइन, मैले के सुन्दैछु मेरो कानले? यस्तो काम मबाट हुँदैन। यस्तो कामको लागि त अध्यक्षज्यू नै काफी हुनुहुन्छ नि। तपाईँले अध्यक्षजीलाई यसो मनाउन सक्नु भएन होला।
म अस्ति अध्यक्षको घरमा कुरा गर्न गएको।
अनि मैले के गरिदिनु पर्यो? तपाईँको बहिनी मेरो भाइसँग बिहा गरिदिनु पर्यो? हुन्छ नि।
के भन्यो रे तिमीले ध्रुवराम?
केही होइन काजी साहब। अनि सहयोग चाहिँ के गर्नुपर्छ भन्नु न।
त्यो बिन्दुवासिनी मन्दिरभन्दा माथि मेरो जग्गा छ, तिमीलाई थाहा छ नि। त्यहाँ बाटो कहीँबाट सम्भव भएन, त्यो प्रति जग्गाबाट तिमीले त्यहाँ बाटो हालिदिनु पर्यो।
तपाईँ जस्तो बुझकी मान्छेले यस्तो कुरा गर्ने हो काजी साहब? पर्ती जग्गाबाट त बाटो हाल्नै मिल्दैन।
यसो पो भन्छ त्यो ध्रुवराम। ल हिजो त्यसलाई जिताउनलाई मैले यो सारा गाउँलाई एक बनाएर त्यसलाई ठाउँमा पुऱ्याएँ, अध्यक्ष बनाएँ, जिताएँ मैले। आज त मलाई बाल दिँदैन भए टेर्दै टेर्दैन त।
के हो यो मामाको छोरो सुध्रेकै हो त?
के भयो पिए? हरेक पिएले भनेको हाकिमले मान्छन् रे। तिम्रो अध्यक्षलाई पनि तिमीले भनेर मनाउ ल।
हुन्छ काजी साहब, म मनाउने कोसिस गर्छु। अहिले पानी लिन आएको ढिला भइसक्यो काजी साहब, फेरि टोपी चुच्चो मान्छे छुच्चो बारे रिसाउँछन् कि। अहिले म जान्छु काजी साहब। होइन, हाम्रो ती मामाका छोराले यो काम चाहिँ किन गरेनन्? दिमागै घुम्यो मेरो त। आज सोध्छु गएर।
ओहो बनकाली दाई, दिनभरि खोजेँ तपाईँलाई, कहाँ हराउनु भएको?
कहाँ जानु रे भाइ, गाउँमा ऋण काटेर विदेश गइयो, 2 महिनामा फर्केर आउनु पर्यो। यसो कतै काम पाइन्छ कि भनेर खोज्दै हिँडेको नि।
म पनि तपाईँ जस्तै पीडित त हो नि। अब ध्रुवरामलाई खोज्दै हिँडेको, बाटोमा पिएलाई भेट भयो, उल्टै मलाई झपारेर हिँड्यो।
ल अहिले तिमीहरूले देख्यौ नि, तिमीहरू पहिला जानुभन्दा मेरो हालत र अहिलेको हालत, त्यो भकारे पीडितको हालत देखाला नि तिमीहरूले पहिला र अहिले। म त्यसकै पछि लाएर हिँड्छु अहिले।
ए यो सिगानेको जीवनमा किन परिवर्तन आयो भनेको कारण त यो पो रहेछ।
हेर दाजुहरू, अहिले पीडितले जग्गा प्लटिङ गरेर कित्ता कित्ता छुट्टाएको छ। अब तिमीहरूले त्यो जग्गा किन्ने मान्छे खोज्यो भने म तिमीहरूलाई अलिअलि कमिसन मिलाइदिन्छु।
हेर्नु बनकाली दाई, यो भाइले भनेको कुरो नि मलाई ठिक ठिकै लाग्यो। अब भोलि एकपटक तपाईँ र म गएर पीडितलाई भेटौँ अनि सबै कुरो गरौँ न, हुँदैन?
भइहाल्छ नि, किन नहुनु? पिरमा परेको मान्छेलाई यताउता दायाँ बायाँ काम गरेर दुई चार पैसा कमाइन्छ भने त गर्ने हुन्छ। यो भाइले भनेको ठिकै हो। ल अहिले तपाईँहरू जानुहोस्, म पनि यसो जान्छु है त। ल ल।
काम नि गरिनु, मलाई चाहिँ पैसा आउने भयो।
नमस्कार बाजे।
नमस्ते अध्यक्षज्यू। लक्ष्मीको बुढाको पैसा फिर्ता भयो भने सुन्छु नि त। गाह्रो छ अध्यक्षज्यू चुनाव खर्च उठाउनलाई।
गुरुबा, तपाईँको जस्तो यो दुनाको पैसा त्यो दुना हाल, तेरो बाउको पिण्ड खोला फाल स्वाहा भनेर पैसा आउँदैन।
जे गरे नि वर्षमा दुईटा श्राद्धभन्दा बढी गरे थाहा छैन, न रुद्री न पाठ न केही गरे थाहा छैन। कमाएको पैसा के गर्छौ बाबु?
बाजे पनि आजकल त साह्रै पेलेर बोल्न थाल्नुभयो त।
ध्रुवरामजी, न हजुरले घर बनाउनु भएको छ न जग्गा किन्नु भएको छ। पहिलाको अध्यक्षहरूले त घर जग्गा जोडेका छन्, तपाईँले कमाएको त खोइ त।
हेर्नुहोस् बाजे, तपाईँ के कामले यो साँझमा हिँड्नु भएको छ, खुरुक्क जानुहोस्। मान्छे कुन मोडमा हिँड्या हुन्छ।
घुस खाएको कमिसन खाएको पैसा कहाँ हाल्यो वडा अध्यक्ष?
के हो छोटु दाइ, मान्छे नै माराउन जसरी आइरहेको छौ त।
ए अझ मलाई के हो यो चाहिँ के हो? यो
तिमीलाई नि थाहा होला नि यो के हो।
मेरो बुढीको सिरानीमा भेटेको लभ लेटर हो कि पैसा हो? अलिकति वडा अध्यक्ष भएर लाज लाग्दैन? अर्काको स्वास्नीहरू एक्लै छन् कि के छन् भनेर हेर्नु, जण्या भनेर हेर्ने।
छोटु दाई, तपाईँले बिहान पनि यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, अहिले पनि आएर यस्तै कुरा गर्दै हुन्छ मेरो बुढोलाई। तपाईँलाई बिहानै भनेको होइन मैले, यो खाममा मेरो बुढाले तपाईँको छोरीको फी तिर्नु भनेर दिएको थियो पैसा भनेर। मेरै बुढाले पैसा दिने, मेरै बुढाको खेदो खन्ने तपाईँ? भिनाजु, तपाईँ के हेरिराख्नु भएको छ? हजुर आएर यो जनालाई भित्र लगेर बाँधेर राखिदिनुहोस् त।
के को भिनाजु? भिनाजु दिदी खोज्नु गइसक्यो।
यो जनालाई नलैकन पऱ्यो।
ए साला भिनाजु भएर यहाँ घुस खाएर यहाँ अर्काको घरमा घर झार्न आएर अर्काको स्वास्नीलाई लभ लेटर दिने तिमीहरू। म कमाएको सबै अझ मेरो घरमा आएर मलाई गर्ने।
यहाँ आइस भने म मिलाउँछु। यहाँ आइस भने मलाई यहाँ कराउने होइन मैले भने,
कहिले सुत्नु नदिनु भयो। जाऊ जाऊ।
कराउने मैले भने।